I hear the beat, it's in my chest.
नमस्कार, ट्राभल विथ वाइआर च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ म यहाँ तापमुन भन्ने ठाउँमा आएको छु। यो चाहिँ समुद्रको बिचमा रहेको एउटा आइल्यान्ड हो। तपाईँहरू देख्न सक्नुहुन्छ, उतातिर समुद्र छ। यहाँ चाहिँ यो बिचमा आइल्यान्ड चाहिँ 1.75 स्क्वायर किलोमिटर, वर्ग किलोमिटर क्षेत्रफल रहेको यो एउटा सानो आइल्यान्ड हो। यहाँ चाहिँ आउनको लागि हामी घरबाट निस्केर 64K लिएर हामी चाहिँ ताइपो आएका थियौँ। ताइपोबाट चाहिँ फेरि हामीले ट्रेन लिएर हामी चाहिँ युनिभर्सिटी स्टेसन आयौँ। त्यहाँबाट फेरि अर्को बस चढेर एक स्टेसन यता आइसकेपछि अनि त्यसपछि फेरि हामी त्यो फेरीबाट हामी यहाँ आइपुगेका छौँ। आउनुहोस्, आज तापमुनको भ्रमण गरौँ। तापमुन कस्तो रहेछ, कस्तो सिटी रहेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु। यो खास गरी चाहिँ यहाँ दुई तिनवटा चिज हेर्ने कुराहरू छ। एउटा चाहिँ ब्यालेन्स रक भन्ने छ, त्यो चाहिँ अहिले गएर हेर्ने। अनि अर्को चाहिँ हाम्रो तिनहाउ टेम्पल छ। तिनहाउ टेम्पल चाहिँ अहिले जाँदाखेरि त्यो बाटोमा देखिनेछ। त्यसपछि हामी तापमुन बजारको भ्रमण गर्नेछौँ। आउनुहोस्, विस्तृत रूपमा तापमुनको भ्रमण गरेर यहाँको परिस्थितिबारे हेरौँ। धन्यवाद।
I hear the beat, it's in my chest, got me feeling some kind of way. I confess the rhythm takes over, no room to rest. My heart's dancing, it's a love conquest. Oh, the melody, it's smooth and sweet, like honey dripping from a golden bee. It's the soundtrack to my soul's heat, making me move from my head to my feet. My heartbeat, yeah, it's pumping so loud. It's the rhythm of love, baby, that I found when the music plays. I just can't help but sway. Nothing else matters. It's my heart that obeys. Lost in the sound, my worries fade.
तापमुन आइल्यान्ड चाहिँ।
Kakak pernah ke Cheung Chau nggak? Iya, kayak Gembok Cinta itu kan? Iya. Ya, kayak lebih besar sana. Iya.
Di sana juga kan ini banyak ininya, banyak perahunya.
तापमुनको यस्तो रमाइलो ठाउँमा घाम अत्याधिक छ, गर्मी चाहिँ अचाक्ली छ। यतातिर ब्यालेन्स रक छ भने अर्कोतिर तिनहाउ टेम्पल छ। म चाहिँ ब्यालेन्स रक जाँदैछु, तर हेरौँ कति टाढा छ। यसरी जङ्गलको बिचबाट जानुपर्ने रहेछ। आज अनएक्सपेक्टेड यताको भिजिट कसरी भयो भने यो, हेलो। हेलो। आज अनएक्सपेक्टेड यताको भिजिट कसरी भयो भने हामी बिहान चाहिँ अस्तिबाटै सल्लाह गरेर लाइचिओ भिलेज जाने भन्ने चाहिँ त्यहाँ एउटा हामीले प्रोग्राम गराएका थियौँ। लाइचिओमा चाहिँ त्यो हङकङको सबैभन्दा पुरानो गाउँ हो।
600 वर्ष पुरानो। अनि त्यहाँ चाहिँ गएर अब त्यो अलिकति त्यहाँको बारेमा हेरौँ भन्ने थियो, तर मेन स्पटमा आइपुग्दाखेरि हाम्रो क्यालकुलेसन मिस्टेक भएछ। हामीले चाहिँ त्यहाँ हेर्न चाहिँ अलिकति मिस्टेक गरेछौँ। फेरी चाहिँ बिहान 9 बजे मात्रै जाँदो रहेछ र त्यो गएर साँझ चाहिँ 3:30 बजे फर्किँदो रहेछ। अनि हामी आइपुग्दाखेरि फेरि छुटिसकेको थियो, त्यो भएर हामी त्यतातिर गएनौँ र हामी यतातिर आयौँ। यस्तो छ, जङ्गलभित्र चाहिँ शीतल हुन्छ, अब बाँचिन्छ जस्तो लाग्छ। जब घाममा परिन्छ, ओहो अब फुस्कियो अब गइयो भन्ने जस्तो हुन्छ। किनभने यो एसीले चाहिँ मान्छेलाई साह्रै डिपेन्डेन्ट बनाउँदो रहेछ। यो अफिसमा काम गर्दा दिनभरि एसी, घरमा राति सुत्ने बेलामा एसी भएपछि यस्तो यो गर्मी चाहिँ थेग्न गाह्रो हुने रहेछ। यो फल चाहिँ अलि ठुलो भएपछि भुइँकटर जस्तो टाइपको हुन्छ र अहिले काँचैमा चाहिँ यस्तो छ, काँडा काँडा काँडेदार छ, काँडाले घोच्छ यसमा। यो चाहिँ खास समुद्रको छेउछेउमा यताको जङ्गलमा चाहिँ बढी हुन्छ। यो के हो खास मलाई पनि थाहा भएन। समुद्रको छाल यसरी उर्लिरहेको छ, हावा बेतोडले हुर्किएको छ। त्यो समुद्रको बिचमा चाहिँ सानो एउटा टापु देखिन्छ, त्यति चाहिँ यहाँनिर छ। ब्यालेन्स रकको चाहिँ यतातिर देखाएको छ। अब म चाहिँ यो बाटो भएर तलतिर जान्छु, हेरौँ कस्तो रहेछ। खास त केही होइन, ढुङ्गा चाहिँ फुटेर ब्यालेन्सले अडिएको त्यही हो, अरू त खास केही छैन त्यस्तो।
还有69万。
हाम्रो चिनिया पर्यटकहरू यति धेरै आएको कि यो देखिराख्नु भएको ढुङ्गा चाहिँ यो समुद्री, यो चाहिँ ब्यालेन्स रक भनेर भन्छ। यो कोल्टे परेको ढुङ्गा पनि बिचमा भाँचिएर पनि अनि यो झरेको छैन। त्यो भएर यसलाई अचम्मको मानेर पर्यटकीय उसमा चाहिँ यसलाई पनि समावेश गरिएको छ। एउटा ढुङ्गाले पनि यत्रो धेरै पर्यटक तान्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अगाडिको पहाडहरू, त्यहाँको बस्ती र बिचमा रहेको समुद्र, यो हेर्दा यहाँ आइपुग्दाखेरि एक किसिमको माइन्डलाई रिफ्रेस हुन्छ, एक किसिमको चाहिँ स्वर्गीय अनुभूति हुन्छ। आँखाले देख्न भ्याइदिँदासम्म चाहिँ समुद्र नै समुद्र छ यतातिर भने उतातिर पहाड छ। हाम्रो चिनिया पर्यटकहरू हङकङको यत्र तत्र सर्वत्र भने जस्तै तापमुनमा पनि धेरैजसो चिनिया पर्यटकहरू आउनुभएको रहेछ। यसरी देख्न सकिन्छ, यस्तो रमाइलो ठाउँ छ। यो चाहिँ हङकङ पहाड र समुद्रको टापु हो। यसमा चाहिँ पहाड छ, समुद्र छ र त्योभन्दा बाहेक चाहिँ यसरी जङ्गलहरू छ। हङकङको 7% जग्गा चाहिँ बसोबास योग्य, बसोबासको लागि छुट्याइएको छ। कृषिका लागि चाहिँ 2% जग्गा छ, तर कृषि खासै हङकङमा हुँदैन र बाँकी चाहिँ सबै जङ्गल क्षेत्रको लागि चाहिँ छुट्याइएको छ। त्यो हुनाले हङकङमा वातावरणीय रूपमा चाहिँ एकदमै राम्रो परिस्थिति छ। यो समुद्र, यो पहाड, यो जङ्गल, यो फाँट अनि त्यहाँ चरिरहेका गाईहरू छन्। निकै रमाइलो ठाउँ छ।
हेलो गौमाता, के छ हालखबर? चर्न बिजी हुनुहुन्छ? यहाँ प्रशस्त छोडिएका गाईहरू छन्। यो चाहिँ कसैले डिस्टर्ब गर्दैन यी गाईहरूलाई, उनीहरू आफ्नो हिसाबले जङ्गलभरि चर्छन्। यो पनि पर्यटकीय हिसाबले चाहिँ मानिसहरू यहाँ आएर गाई देखेर चाहिँ खुसी हुन्छन्। यसरी युटिलाइज गरिएको छ गाईको पनि। गाईले खाना मागिरहेछ। म चाहिँ अहिले यहाँ तिन हाउ मन्दिरबाट बाहिर निस्किँदैछु। तिन हाउ मन्दिर कस्तो खाले मन्दिर हो भने यो चाहिँ समुद्रकी देवी अर्थात् समुद्रको भगवान जो चाहिँ समुद्रिक यात्रा गर्नका लागि सबैभन्दा पहिला पूजा गरेर, यही भगवानको पूजा गरेर अनि समुद्र यात्रा सुरु गरिन्थ्यो अरे। यो मन्दिर बनेको लगभग 400 वर्ष भयो। अनि 400 वर्ष ऐतिहासिक स्थल एउटा किसिमको मन्दिर हो। अनि यो भिलेज बनेको चाहिँ 600 वर्षभन्दा बढी भयो। गाउँको यस्तो छ यो घरहरू, माथिबाट टाइलले कपडाले छाइएको छ। अनि मन्दिर परिसर चाहिँ यस्तो छ। भित्र चाहिँ अब कुनै पनि मन्दिरमा त्यसरी गएर भिडियो बनाउनु पाइँदैन। मैले भित्र सोधेको थिएँ, त्यहाँ पाइँदैन भनेर भन्नुभयो। यो मन्दिर पनि ऐतिहासिक मन्दिर छ। माथि विभिन्न खाले मूर्तिहरू राखिएको छ। तिन हाउ ताप मुन भिलेज। अब यो चाहिँ खास गरी माछा मार्ने अनि समुद्री जीवजन्तुहरूसँग जोडिएका आजीविका जोडिएका चाहिँ मान्छेहरू बस्ने गाउँ हो। एकदमै सानो छ यो गाउँ चाहिँ, लगभग 100 परिवार यहाँ यो गाउँमा बस्नुहुन्छ। अनि अब यहाँको मुख्य पेसा भनेको यही माछा मार्ने अनि समुद्री जीवजन्तुहरूको बिजनेस गर्ने, त्यसपछि पर्यटकहरूलाई चाहिँ अब यहाँ आउने पर्यटकहरूलाई खानासाना खुवाउने, त्यो चाहिँ यहाँको मुख्य पेसा रहेको छ। अब यहाँ चाहिँ अहिले प्रायःजसो घरहरू खाली देख्न सकिन्छ। अनि अपायक पर्ने र अब कुनै आम्दानीको भरपर्दो स्रोत नहुने भएको हुनाले अनि अहिलेका युवा जेनेरेसनहरू चाहिँ यसरी गाउँमा बस्न मान्दैनन्, उनीहरू चाहिँ सहरतिर लाग्छन्। त्यो हुनाले चाहिँ यति सुन्दर गाउँ भए पनि त्यो गाउँ चाहिँ खाली खाली शून्य शून्य जस्तो देख्न सकिन्छ।
I hear the beat, it's in my chest, got me feeling some kind of way. I confess the rhythm takes over, no room to rest. My heart's dancing, it's a love conquest. Oh, the melody, it's smooth and sweet, like honey dripping from a golden bee. It's the soundtrack to my soul's heat, making me move from my head to my feet. My heartbeat, yeah, it's pumping so loud. It's the rhythm of love, baby, that I found when the music plays. I just can't help but sway. Nothing else matters. It's my heart that obeys.
यति बेला चाहिँ हामी अब लास्ट फेरी पियर मालिउसुई त्यहाँबाट ओर्लेर अब चाहिँ हामी एमटिआर स्टेसनतिर जाँदैछौँ। आजको यो रमाइलो यात्रा यहीँ समाप्त हुन्छ।
हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
I hear the beat, it's in my chest, got me feeling some kind of way. I confess the rhythm takes over, no room to rest.